त्यहाँ राजा अगर मञ्चमा आए, खुलामा आएर त्यहाँ बोल्ने हो भने भारत र चाइनाले चाहिँ यो चुनावमा बाट नै राजालाई स्थापित गराउने एउटा रोड म्याप तयार गरेको हुनुपर्छ। त्यो पनि म त्यति साह्रो फिजिबल देख्दिनँ म।
त्यो बाटो पनि राखेको हुनसक्छ।
होइन, त्यो फिजिबल देख्दिनँ म। के फिजिबल देख्छु अहिले भनेदेखि यो चुनावपछि बालेन र ओली मध्येमा एउटा त हार्छ नै, अघि कहीँ यस्तो नभइदियोस् दुइटै हारिजाओस्। अघि गगनको जहाँसम्म कुरा छ होइन, हिजो राप्रपा के अरे स्वतन्त्र पार्टीको रविले उसैको क्षेत्रमा सर्लाही 4मा गएर उसलाई एकजना मधेसको बेटा हुँ भनेर आएको छ भनेपछि नक्कली हो त्यो, छद्म बेसी बेसी हो होइन,
नक्कली मधेसी हो भन्न खोज्यो
हो। उनैले, यिनीहरू त मूर्ख छन् क्या सबै, उसैले के अरे मधेसी पहाडे गरिदियो नि त्यो, हो कि होइन? त्यो मधेसीको नक्कली छोरा भन्ने बित्तिकै पहाडे मधेसी भयो कि भएन? त्यसले अरू जो मधेसी पार्टी छन् तिनीहरूलाई एउटा आधार भयो क्या स्वतन्त्र पार्टीको विरोध गर्नलाई। के आधार भयो भने हामी मिलेर बसेको, हामीलाई मधेसी पहाडे गर्नको लागि यो स्वतन्त्र पार्टी आएको, यसले हाम्रो समाजमा हाम्रो क्षेत्रमा अस्थिरता ल्याएर आउँछ, पहाडेहरूले झन् हामीलाई दबाउँछ, त्यसकारण तिमीहरूले त्यतापट्टि जानु भएन भन्ने एउटा चुनावको लागि एउटा एजेन्डा नारा सुरु हुन्छ। राजनीति भनेको यो हो क्या, हामीले यो कराएर असर पार्ने होइन, सत्य कुरा भन्दाखेरि असर पर्छ, ढिलो होस् छिटो होस्। आज मलाई धरानबाट दुईटा फोन आयो, ती मतलब उमेर पुगेकै मान्छेहरू हुन्, तिनीहरू 70को हाराहारी होला, मभन्दा 10-12 वर्ष कान्छा होला होइन। उनीहरूले फोन गरे धेरै वर्षपछि, अनि किन फोन गर्यो भाइ यो तिमीहरू त यत्रो वर्षपछि भनेपछि दाइ फोन नम्बर नभएर मैले मागेर दाइको नम्बर मागेर चाहिँ अनि फोन गरेको भनेर, के पर्यो भन्नुहोस् त भनेर भने। होइन दाइले नेपाल र नेपाली समाजलाई अप्ठ्यारो पर्ने गरी बोल्नु हुँदैन। आज बालेनले प्राइम मिनिस्टर हुने मौका गुमायो मलाई सोध्नुहुन्छ भने।
मौका गुमेर सर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा खुबै चर्चा छ। हेर्नुहोस्, बालेन शाह प्रधानमन्त्री बन्ने रिपोर्ट नेपालबाट मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि एक किसिमले चाहिँ धमाधम आउन थाल्यो नि सर।
अन्तर्राष्ट्रिय शक्तिले नै ब्याकिङ गरेपछि त यिनीहरूका त यो रिपसिप के के हुन्छ म त त्यति साह्रो जान्दा पनि जान्दिनँ, बाहिरबाट नै म्यानिपुलेट गरेर यो दसौँ लाख आउँछ अरे, कोही के अरे मिडल इस्टबाट आउँछ अरे, कोही पाकिस्तानबाट आउँछ अरे, कोही सिङ्गापुरबाट अपरेट गरेको हुन्छ, के भन्छन् त्यसलाई मलाई थाहा छैन। तर यो जुन चाहिँ 10 लाख लाइक आउने, 20 लाख लाइक आउने त यो त एउटा स्क्यान्डल अरे भन्छन् नि, हो
त्यो त भन्छन् मात्रै सर, बालेन शाहको हकमा चाहिँ त्यो नहोला, त्यो गर्न नमिल्ने होइन।
होइन होइन, सुन्नुहोस् न,
तर बालेन शाहको हकमा चाहिँ त्यो रियल नै होला सर, जहाँसम्म लाग्छ हामीले।
म तपाईँहरूलाई त्यो लागेको होला। अब यो चुनावको मुख्यमा त नभनौँ।
नेपालीहरू अलिकति यो सामाजिक सञ्जालको हकमा चाहिँ सर, सामाजिक सञ्जाल अलि बढी नै प्रयोग गर्छन्, एक किसिमको चाहिँ त्यो लत नै जस्तो बसेको छ
होइन। हामीसँग यो इन्फर्मेसन पनि हो, टाइम पास पनि हो, इन्टरटेनमेन्ट पनि हो। हामीसँग अरू चिज के छ? कमाउन जाउँ काम छैन, होइन, मान्छे बिजी हुनु पर्यो नि, काम छैन त हाम्रो empty mind is a devil's workshop भन्छ क्या, खाली दिमाग शैतानको घर भन्छ नि त। हामीलाई त त्यो पारिदिएको छ नि यो व्यवस्थाले।
त्यही त सर, अघि हामीले चर्चा गऱ्यौँ दुर्गा प्रसाई त्यो भनिरहेका छन् 16 गते सम्पूर्ण नेपालीहरू काठमाडौँ आउनु भनिरहेका छन्, राजपरिवारका सदस्यहरू निक्लिने सूचना दिइरहेका छन्, राजाबाट पनि त्यो किसिमको सन्देश आउनु, अहिले हालसालै मात्र बिबिसीको एउटा अनुसन्धान रिपोर्टले चाहिँ एक किसिमको तरङ्ग ल्याएको अवस्था छ। जसरी यो जेनजी प्रदर्शनमा चाहिँ युवाहरूमाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले चाहिँ आदेश दिएको खुलासा भनेर एउटा भिडियो प्रमाणहरूको आधारमा चाहिँ त्यो निष्कर्ष निकालेको अवस्था छ। यसले कहीँ न कतै यो चुनावको मुखमा यस्ता गतिविधिले के सङ्केत गर्छ सर?
जसरी तपाईँले अघि मोदीको कुरा जुन लिएर आएर प्रमुखता दिएको छ नि निमकानजीले, उहाँ त यस चिजको त खेलाडी हो, उहाँलाई त थाहा छ यो फेक हो कि होइन, उहाँ त्यसको विश्लेषण पनि गर्न सक्ने त्यति खुबी भएको मान्छे हो। उहाँले त यो सत्य हो भन्ने हिसाबले प्रेषित गर्दै हुनुहुन्छ भनेदेखि यो राजाको जुन कुरा हो, दुर्गाले 15 दिनको रासन तयार पारेर राख्नु भनेर एकपल्ट सबैले कुदाकुद गरे कि गरेन?
हो, गरे गरे।
त्यो यो त दुर्गालाई अप्ठ्यारो के परेको छ भने त्यो एउटा गोठालोले जहिले पनि गाउँलेलाई झुक्याउनलाई बाघ आयो बाघ आयो भने साँच्चै 14 गते कि 16 गते अगर राजा मैदानमा आउने हो, सडकमा आउने हो, जनतालाई सम्बोधन गर्ने हो भने त्यस बेलामा चाहिँ दुर्गालाई पत्याइदिएन भने के आधार कि राज दरबारबाट एउटा विज्ञप्ति आउनु पर्यो। किन भन्नुहुन्छ भने राजालाई जसले सुकै जेसुकै भनोस् होइन, उनलाई भौतिक आक्रमण भइदियो भनेदेखि त्यो नेपालीको इस्यु मात्रै हुँदैन, त्यो इन्टरनेसनल इस्यु हुन्छ, इन्टरनेसनल इस्यु हुन्छ। किन इन्टरनेसनल इस्यु हुन्छ भने यहाँ गृह युद्ध सुरु हुन्छ।
उनी त भनिरहेका छन् राजालाई पक्राउ गरेर देखायो, च्यालेन्ज गरिरहेका छन् अहिलेको सरकारलाई।
यो यस्तो हो क्या, विरोधीले के गर्छ भने जस्तो अहिले मोदीकै कुरा लिनुहोस् है, जहिले पनि ट्रम्पलाई चाहिँ भन्न उसले त के अरे सिज फायर मैले गराइदिएको, ट्रेड डिलमा मैले सबै सित्तेमा लिएँ भनेर भनिराखेको छ, ट्रम्पको चाहिँ त्यसको चाहिँ जवाब दे भन्छ। अब मोदीले आफ्नो मुखले किन ट्रम्पको विरोध गर्नु परेको छ? ऊ त पोलिटिसियन हो नि, डिप्लोमेट हो नि, राजनेता हो नि त। ऊ त कामले पो गर्छ त। आज यो जुन ट्रेड डिल छ, अस्ति मुद्दा हारेपछि अहिले साइन गर्नुपर्ने अवस्थामा थियो भारत र अमेरिकाको, भारतले रोकिदियो, अमेरिका बोलाइराखेको छ, भारतले रोकिदियो। अब त्यो जवाब ठिक हो कि तपाईँको चाहिँ हाउसमा बोल्दाखेरिको जवाब ठिक हो भन्नुहोस् त? त्यो त मुखको त तितो पोख्दाखेरि त तपाईँ दुश्मनी बढाउनुभन्दा घटाउनु त सक्नुहुन्न। मोदीले नबोलिदिँदाखेरि ट्रम्पले मोदीलाई फोन गर्न बाटो त बन्द भएन नि त।
त्यही त सर, यो उपस्थित हुने कुरा चाहिँ भिडियो सन्देशमा उनले भन्ने थिएनन् होला नि राजाले पनि, यो चुनाव अगाडि नै एउटा सहमति हुनुपर्छ भनेर त्यो तयारी पनि त हुनसक्छ नि होइन सर?
मैले तपाईँलाई एकैछिन भने अब मैले एउटा कुरा तपाईँलाई क्लियर गरिदिएँ, किन बेकारमा टाइम, अरू पनि सब्जेक्ट छ।
सबैजना तपाईँहरू जस्तो विश्लेषकहरू हो हो,
अगर राजा आउने हो भने तपाईँ सम्झिनुहोस्, भारत र चाइनाको पूर्ण समर्थन छ, दुर्गाको समर्थनले राजा आउँदैन, त्यो चाहिँ मान्नुहोस् तपाईँ।
भारत र चीनले समर्थन गर्छ।
उनीहरूले आउनुहोस् भनेर भन्छ र त्यो इन्टरनेसनल रिपर्केसन जुन असर पर्ने हो त्यो चाहिँ उनीहरूले न्युट्रलाइज गर्छ। राजा त्यसरी आउनु भनेको मतलब अमेरिकनहरूलाई रोक्नु हो, यो
अहिले पछिल्लो समय नेपालमा बढ्दो अमेरिकी प्रभावलाई रोक्नु हो।
रोक्नु हो कि त्यसको मार राजा ज्ञानेन्द्रलाई त प्रत्यक्ष पर्छ होइन, त्यहाँ गोली चल्न सक्छ। अमेरिकनहरू त उद्दण्ड हुन्छन् नि त।
राजा यदि सडकमा आउने हो अथवा एउटा सम्बोधन गर्ने हो सडकबाट हो भने चाहिँ त्यहाँ सुरक्षा खतरा अत्याधिक मात्रामा हुन्छ।
यहाँ आन्तरिक होइन, इन्टरनेसनल कुरा छ भनेको।
त्यो टक्कर लिन सक्छ चाइना र भारतसँग? त्यो हो भनेदेखि राजा अगर सडकमा आए भनेदेखि तपाईँ के सम्झिनुहोस् भन्नुहुन्छ भने भारत र चाइना मिलेर मात्रै होइन, भारत चाइना मात्रै होइन, रसिया पनि छ, अब युरोपले पनि साथ दिन्छ, अहिले इजरायलमा छन् मोदी, हो कि?
मोदी
अगर यो हो भनेदेखि यो इजरायलको भिजिट पनि योसँग सम्बन्धित हुनुपर्छ। यो त अन्तर्राष्ट्रिय असर पर्ने चिज हो नि। राजालाई पूर्ण प्रोटेक्सन अमेरिकन शक्तिहरूबाट, डिप स्टेटबाट, कतिजना म डिप स्टेट अमेरिकन शक्ति, भारतीय विपक्षी दल, सबैभन्दा डरलाग्दो त्यो छ नि, त्यसलाई अमेरिकनहरूले मोटिभेट गर्ने हो भने र भारतमा भएका आतङ्कवादी सङ्गठनहरू र उग्रवादी चाहिँ सङ्गठनहरू र बिचौलिया सबै लागेर राजालाई सिद्ध्याउन लाग्छ नि त। त्यो त राजालाई सिद्ध्याउनु भनेको मतलब के हो भने नेपालीहरूलाई चाहिँ त्यो शक्तिले चाहिँ विरोध गर्ने शक्ति ठाउँबाट निमिठान्न गर्नु हो नि। अहिले परिवर्तन कसैले ल्याउँछ कि भन्ने आश कसैलाई छ भने अहिले यति चर्चा किन भएको छ भने राजाबाट मात्रै हुन्छ भन्ने कुरा त देखियो, किनभने चुनाव त गइसक्यो होइन।
अभिभावकको रूपमा हो।
अब चुनावबाट जुन सरकार आउँछ, सरकार त गठन हुन्छ हुन्छ एउटा, अब कस्तो हुन्छ हामी कुरा गर्दैछौँ। त्यो गठन भएको सरकारलाई भारत र चाइनाको समर्थन छैन भन्ने कुरा त अहिलेको छलफलले पनि देखियो, हो कि होइन? मैले त तपाईँलाई भनिदिएकै थिएँ नि, भू राजनीति अनुसार नचल्ने हो। भू राजनीति भनेको नेपालमा शान्ति र स्थिरता ल्याउन नसक्ने सरकार हो भने त्यो 6 हप्ता टिक्दैन त, म त भन्दैछु नि। अब तपाईँले जसरी यो चिजलाई दुर्गाले भनेको कुरालाई जसरी तपाईँ प्राथमिकता दिइराख्नु भएको छ, त्यसको मतलब त भारत र चाइनाले चुनाव अगाडि नै सिधाइदिन खोजेको जस्तो हुनसक्छ।
जस्तो भारतको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो नि मोदीको सन्देश पनि आयो, शान्ति स्थिरताको लागि अटल समर्थनको कुरा उहाँले गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय अब यो चुनाव भएर एक किसिमको कसैको बहुमत नआउने स्थितिमा चाहिँ मिलिजुली सरकार बन्ने हो। त्यो मिलिजुली सरकार भनेको विगतका जस्तै 6 महिना, 7 महिना, 8 महिना, 9 महिनासम्म चल्ने, फेरि फेरिरहने जुन म्युजिकल चेयर भनिन्थ्यो त्यसकै निरन्तरता हो भनेपछि भारतीय अधिकारीहरूको भनाइअनुसार पनि त त्यसले त नेपाल भारत सम्बन्धमा चाहिँ ठुलो असर पुर्याउँछ। यो नेपाल भारतको जुन किसिमको एउटा एन्टी मोदी सेन्टिमेन्ट त्यो बढेर जाने खतरा पनि उनीहरूले औँलाएको अवस्था छ नि।
निम्काजी त्यही गर्दै हुनुहुन्छ, त्यही गर्दै हुनुहुन्छ। यो भारत मात्रै होइन, चाइना पनि यसमा छ भनेको यो चिजमा त यहाँ 9-9 महिने सरकार भयो या गठबन्धन सरकार भयो भने यो फ्री तिब्बत आन्दोलनलाई त रोक्न सक्दैन। किन? फ्री तिब्बतको प्रदर्शनले पनि 24 गते आएको हो नि, कि होइन? 23 गते भएको हो नि टिओबीको त्यो मोटर र्याली, मोटरसाइकल र्याली हो कि होइन? अनि कहाँबाट को चलेको छ अहिले? के अरे दलाई 15वां दलाई लामा चाहिँ नेपालबाट घोषणा गरेर अहिले मुस्ताङमा चाहिँ एउटा बुद्धिस्ट युनिभर्सिटी हो कि कलेज भारतले खोलिदिँदैछ अरे। उसले त आफ्नो सभ्यता संस्कृतिलाई प्रचार गर्नको लागि उसले युएईमा मन्दिर खोलेको छ, साउदीमा मन्दिर खोलेको छ, त्यहाँ चाहिँ कसैको ध्यान जाँदैन। बुद्ध जन्मेको देशमा मनाङमा त सबै बुद्धिस्ट छन्, 90% भन्दा बेसी बुद्धिस्ट होलान् त्यहाँ। त्यहाँ बुद्धिस्टहरूको कलेज गरेर रिसर्च सेन्टर खोलिदियो भने त्यसको दलाई लामासँग के कनेक्सन छ? अनि यस्ता यस्ता कुरा गरेर हामी किन भ्रममा गर्छौँ? हो, म तपाईँलाई एउटा कुरा चाहिँ के क्लियर भनिदिन्छु भने दलाई लामालाई नेपाल भित्राएर भारतले आफ्नो खुट्टामा बन्चरो हान्दैन, मोदी मूर्ख छैन। तपाईँ अहिले निमकान्जीले के भन्नुभयो भने मोदीको यसमा चाहिँ खण्डन आउनुपर्छ भनेर। म भारत पनि गएको हुँ, कतिवटा सेमिनार गरेर, त्यस्ता सेमिनार त गल्ली गल्ली हुन्छन् त्यहाँ। यहाँ जतिजना गएका छन् त्यहाँ विपक्षी दलहरूले एउटा कार्यक्रम गरिदिन्छन्, नेपालीहरू छँदैछन्, कार्यक्रम गरिदिन्छन् र यिनीहरूलाई बोलाउँछन् र बोल्न लगाउँछन्। मलाई नै बोलाएको थियो, अब अरूको त कुरा किन गरौँ होइन। तपाईँहरूलाई मैले भने मलाई त मेरो नाममा लिडर, त्यो डेलिगेसनको लिडर बनाएर मेरो नाम प्रपोज भएको थियो। जस्तो हिजो कि अस्ति रिपोर्टर्स क्लबमा एउटा प्रेस कन्फरेन्समा मलाई पनि स्पिकर राखेको थियो, मलाई थाहै थिएन। ल भन्नुहोस् त, तपाईँले फोन गर्नुभयो, भनिदिनु भयो। अब श्यामबहादुर गयो गएन, गएन किन गएन, भाग्यो भन्ला। तर म त यहाँ 3टा 4टा च्यानलमा त डेली मेरो घरमा म बोलिराखेको छु। मलाई कसैको प्रचार गर्नु पनि छैन, कसैको लागि बोलिदिनु पनि छैन। जसको लागि म बोल्छु त्यसबाट देश हित हुन्छ भनेर मलाई विश्वास नभइकन म बोल्दै बोल्दिनँ नि। आज मलाई बालेनबाट चाहिँ देशमा शान्ति र स्थिरता आउँछ भन्ने मेरो अन्तरात्माले भनेको दिन म अरू मान्छेको त कुरै गर्दिनँ भनेको जनतालाई म विश्वास दिलाउन खोज्छु कि बालेन नै हाम्रो तारणहार हो भनेर म भन्छु नि। मेरो उमेर पनिले पनि त्यो भन्न कर लगाउँछ।
त्यही त सर।
म तपाईँहरू जस्तो यङ त छुइनँ नि कि मेरो मौका आउँछ, बालेन भोलि प्रधानमन्त्री हुन्छ र म मन्त्री हुन पाउला या एडभाइजर हुन पाउला, त्यो मेरो न चाहना छ न मेरो त्यो औकात छ।
अब सर यो 16 गतेको हामी दुर्गा प्रसाईको विषयमा कुराकानी गरिहाल्यौँ। चुनाव नजिकै गर्दाखेरि एमाले र नेकपा, हुन त तपाईँले सुरुमा भन्नुभयो पनि भन्नुभएको थियो, एमाले र नेकपा ओली प्रचण्ड बिचको यो तालमेलको तयारी 10 सेटमा त उम्मेदवार नै फिर्ता गर्ने भनेर त्यो तयारीका कुराहरू आएको छ, बचाउने होइन।
बचाउने फिर्ता होइन, अब बचाउने भनौँ न।
यसले के सङ्केत गर्छ साँच्चीकै? अब यो तालमेलले पुराना दलहरूलाई फाइदा पुर्याउला अथवा यसले झन् ब्याकफायर गर्ने स्थिति बन्ला सर?
होइन, यो यसको कारण हो स्वतन्त्र पार्टीको उद्दण्डता, खास गरिकन रवि लामिछानेको उग्र बोली, तुच्छ बोली, तुच्छ भन्छु म, त्यस्तो बोली कुनै नेताले बोल्दैन, कुनै नेताले बोल्दैन, नेतामा त्यो गुणै हुँदैन। त्यस्तो बोली बसेर जनतालाई आक्रोशित पार्ने नेताले एउटा सेक्सनको त दुश्मनी कमाउँछ कमाउँछ। के त्यो यङ जेनेरेसनको मात्रै नेता प्रधानमन्त्री हुन्छ त बालेन, भन्नुहोस् त? अनि यो यिनीहरूले जब त्यो निकाले नि त्यो 50वटा प्रत्यक्ष र 50 लाख समानुपातिक, उनीहरूले सोचेको होला जनताले सम्झिन्छ अब बहुमत आयो भनेर। हामीले त हिसाब किताबै बताइदियौँ नि त। अब सबैलाई थाहा भइसक्यो कि स्वतन्त्र पार्टीको बहुमत आउँदैन भन्ने कुरा बुझिसक्यो। त्यसले कसलाई फाइदा गर्यो भने स्वतन्त्र पार्टीका प्रतिद्वन्द्वीहरूलाई फाइदा, हिम्मत बढाइदियो। अब हामी मिल्यौँ भने त जुन स्विङ भोट छ, एउटा भोट कस्तो हुन्छ सन्दीप भाइ भने, जो हार्नेलाई किन दिने, त्यसै भोट किन खेर जाने, जित्नेलाई दिउँ भनेर ऊ जितिराखेको छ भने थपेर दिन्छ, हो कि होइन? एउटा हुन्छ अलिकता मद्दत गरेर जाउँ, दिउँ न त त्यसलाई जिताउँ भन्ने त्यो चाहना हो। त्यो चाहिँ अर्को चाहिँ भोट कस्तो हो भने विनिङ साइडपट्टि हुने चाहना हो। भोलि सरकार हुन्छ, त्यहाँ कार्यकर्ता त अब जसको सरकार हुन्छ त्यसको त गाउँघरमा कार्यकर्ता त अवश्य हुन्छ, त्यो पार्टी त एक्सप्यान्ड गरिहाल्छ। अनि त्यो भोटरले के सोचेको हुन्छ भने, हेर मैले तिमीहरूलाई नै भोट दिएको, मलाई यो पर्यो, अब मलाई मद्दत गर, त्यो आफ्नो स्वार्थको लागि दिएको हो, स्विङ भोट हो। त्यो भोट त अब रवि लामिछानेको पार्टीले बहुमत ल्याएन भनेदेखि त सबैलाई थाहा छ कि कङ्ग्रेसलाई एमालेहरूले साथ दिएर पनि सरकार कङ्ग्रेसको बनाइदिन्छ, त्यो सबैलाई थाहा छ। अनि त्यो स्विङ भोट किन जान्छ? अब त्यो स्विङ भोट जान नदिनको लागि यिनीहरू मिलेका हुन्। हेर्नुहोस्,
झापामा पनि ओली र लिङ्गदेनको तालमेल होला।
अब त्यसमा है राप्रपाकोले कति पर्सेन्टले अहिलेको राजनीति बुझेर, अब लिङ्गदेनले भन्दैमा सबै जान्छन् भन्ने कुरा त होइन, तर त्यहाँका राप्रपाका जति पनि कार्यकर्ता, समर्थक, भोटर छन्, शुभेच्छुक छन्, तिनीहरूलाई चाहिँ बालेनबाट चाहिँ हामीलाई खतरा छ, या बालेनलाई हामीले भोट दिएर उसले सरकार बनाउन सकेन भने, यो कुरा त पहिले पनि भनेको छ, ओलीहरूका कार्यकर्ताले हामीसँग प्रतिशोध गर्छ भनेर चाहिँ दुश्मनी ज्यान त सबैलाई प्यारो हुन्छ। एमसिसी किन पास गरेको भनेर चाहिँ त्यो एउटा के मणि उसलाई पोखरेललाई सोद्धाखेरि, माओवादीको नेता लीलामणि पोखरेललाई सोद्धाखेरि हाम्रो चेयरम्यानलाई हेग लाने धम्की दियो अनि हामीले सही गर्नु पर्यो भनेर। नेपाली राजनीतिक शक्ति त के रहेछ भन्ने कुरा बुझिहाल्यो, हो कि होइन? त्यस्तो अवस्थामा यिनीहरूको हिम्मत बढेको छ। यसले म तपाईँलाई भन्दैछु नि, अब स्वतन्त्र पार्टीलाई त्यो 50वटा प्रत्यक्ष बचाउन र 50 लाख समानुपातिक उनीहरूले बोलेको त्यो कायम गर्नलाई यिनीहरूलाई 12 बज्छ भने यिनीहरूको सबै ध्यान त्यहाँ हो, यिनीहरू त्यो चालमा फसे क्या।
अब देउबा त सिङ्गापुर उडिहाल्नुभयो होइन, नियमित उपचारको लागि भनेर चुनाव छल्न खोज्नु भयो होला उहाँले, डडेलधुराको भोटर पनि उहाँ होइन। काङ्ग्रेसभित्र अब गगन प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आइरहँदाखेरि देउबाको यो किसिमको कदमले कस्तो सङ्केत गर्छ सर?
कङ्ग्रेसको बडा इन्ट्रेस्टिङ फ्याक्टर, एक प्रकारले कङ्ग्रेसमा अन्तर्घात सुरुदेखि हुने गरेको छ, होइन? यसपालिको चुनावमा मान्छेलाई के शङ्का छ भने देउवा गुटले यसपालि अन्तर्घात गर्छ भन्ने सोचेको छ है। एक खालेले शेखरहरूले पनि अन्तर्घात गर्छ भन्नेमा छ। अर्को खाले तीन सोच छ त्यहाँ। अर्को खाले के भन्छ भने शेखरलाई हराउन के अरे गगनै लाग्छ भन्ने छ। बुझ्नुभयो? ठ्याक्कै तिनवटा किसिमका विचारधारा छ। तर त्यहाँ जति उम्मेदवार छन्, नपढेका, गाउँबाट आएका, के अरे हवाई चप्पल पड्काएका त छैनन् होला, पढे लेखेकै छन्। पहिलेको आर्थिक स्थिति खराब भए पनि अहिले राम्रो भएको होला, तर उनीहरू विवेकी छन् क्या, दिमाग लगाउँछन्। भगवान्ले सबै मान्छेलाई दिमाग दिएको छ, जानवरलाई पनि दिमाग दिएको छ। जानवरले पनि आफ्नो कहाँ खतरा छ, कहाँ उनीहरू सुरक्षित छन् त्यो बुझेको हुन्छ, हो कि होइन? त्यो दिमाग सबैलाई दिएको छ। हामी जो फलोवर हो, अनुयायी भनौँ या समर्थकहरू भन्छ, हामी अन्धा भएर जान्छौँ क्या। अन्धा भएर फलो गर्दाखेरि अहिले धर्ममा पनि यो चिज लागु हुन्छ नि। त्यसैले राम रहिम छ, कोनी अर्को के के बाबा छन्, आसाराम छन्, के के छन्, सबै जेलमा छन् नि त। त्यही पनि फलोवर छ। हेर्नुहोस् न कस्तो समाज छ हाम्रो। त्यो यस्तै हामी जस्ता बोल्ने मान्छेहरूले गरिदिँदाखेरि आम जनताको सोचाइमा विकृति ल्याइदिएको छ। आज युवाहरू एक प्रकारको मोहनी लागेको जस्तो छ। त मोहनी लाग्दाखेरि त तपाईँले हिप्नोटाइज गर्छ नि, त्यो भएको छ। त्यसमा यी पुराना नेताहरूको गल्ती छ, त्यसै हिप्नोटाइज त भएका छैनन् नि त, हो कि होइन? त्यो चिजबाट उन्मुक्ति नभइकन 21औँ सदीमा तपाईँ प्रगति गर्न सक्नुहुन्न। प्रगति मात्रै होइन, तपाईँ बाँच्न सक्नुहुन्न। मैले भने नि, अब एआईको ज्ञान जुन बच्चालाई छैन त्यसले आफ्नो जीविका चलाउन सक्दैन, त्यो चाहिँ लेखेर राख्नुहोस्। हेर्नुहोस्, जसरी हाम्रा बाजेहरूको पालोमा, मेरो हजुरबाबुहरूको पालोमा जुन चिज कल्पना गर्न सक्दैनथिए, त्यही अनुसारकै जे सीमित ज्ञान थियो त्यसैबाट उनीहरू सर्भाइभ गरेको हो नि। मेरो सोचाइ र मेरो हजुरबाबुको सोचाइमा जमिन आसमानको फरक छ। त्यस्तै मेरो नातिमा पनि हुनु पर्यो। अहिले कसैको विश्वासमा म नै कुनै टाइम सबैको हिरो आइडल को हुन्छ भन्नुहुन्छ भने बाउआमा हुन्छ, पहिलो बच्चाको हो कि होइन? मेरो बाउको त्यस बेलाको जुन एउटा पर्सनालिटी थियो, मान्छे डराउँथे बोल्नलाई। मेरो आमा मेरो बासामा बोल्न डराउनुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो, मैले सिफारिस गर्नुपर्थ्यो। मेरो बुवाले जब मलाई काठमाडौँ लिएर आउनुभयो र हरि शमशेर भनेको क्विन रत्नको बाउ, राजा महेन्द्रको ससुरा को वीरताको हाकिम हुनुहुन्थ्यो मेरो बुवा। म त कन्भेन्टमा पढेको मान्छे, हेर्नुहोस्, भारतका राजा महाराजाका छोराहरूसँग, करोडपतिहरूसँग पढेको मान्छे म आफ्नो बाउलाई हिरो सम्झिन्थेँ, सबैले सम्झिन्छ। तर त्यहाँ हरि शमशेरलाई झुकेर यसरी गरेर जजौ गर्दाखेरि त्यो दिनदेखि मेरो सोचाइमा परिवर्तन आयो। आज हाम्रा भाइ बहिनीले पनि यो जजौ गर्न चाहिँ छोड्नुहोस्। तपाईँहरूले एआई टेक्नोलोजी तपाईँलाई थाहा छ, त्यो नभइकन तपाईँहरू अहिले टिक्नु भएको छैन। मलाई त त्यो चाहिँदैन, किनभने मेरा दिन छैन। तपाईँहरूको त भविष्य छ, तपाईँहरूका छोराछोरी हुन्छन्, नाति नातिना हुन्छन्, त्यस बेलामा नपस्ताउनुहोस्। तपाईँहरू यो बुझ्नुहोस्, अहिलेको जमानामा फरक छ। यो बुझ्नु भएन भनेर हामी जस्ता बकमफुसे कुरा गर्नेहरूको कुरामा नलाग्नुहोस्, आफ्नो दिमाग लगाउनुहोस्। आफ्नो दिमाग लगाएर के सही छ के गलत छ त्यो बुझ्नुहोस् न। मेरो चाहना त्यति मात्रै हो। तपाईँहरूले नै देश बचाउने हो, तपाईँहरूले नै देश चाहिँ खराब सिद्ध्याइदिने हो, तपाईँहरूकै कारण सिद्धिन्छ। यी विश्लेषकहरूको कारणले तपाईँहरू गलत उसमा नपर्नुहोस्। हामीलाई भारत र चाइनालाई गाली गरेर हामी बाँच्दैनौँ, त्यसको मतलब उनीहरूको गुलाम पनि हुनु हुँदैन। तर हामी सत्यमा बस्यौँ, आफ्नो आफ्नो इज्जतमा बस्न सक्नु पर्यो, आफ्ना वरिपरिका समाजलाई बचाउन सक्यो भने मोदीले तपाईँलाई निम्तो गर्न आउँछ, सीले निम्तो गर्न आउनुपर्छ। यस्ता फेक भिडियो चाहिँ लाएर चाहिँ हामीलाई चाहिँ यो बेकुफ बनाउने काम नगर्नुहोस्। हामी धेरै 33 वर्ष 35 वर्ष बेकुफ भइसकेका छौँ, तपाईँहरू भाइ बहिनी बेकुफ नहुनु।
अब अन्तिममा पनि छौँ सर कुराकानीको। अबको यो 7-8 दिन कस्तो रहला, कसरी अगाडि बढ्ला नेपालको राजनीति?
मलाई सबैभन्दा अब तपाईँले यो मलाई त सुनेकै थिएन राजा सडकमा आउने भनेको, साँच्चै अगर हो,
दुर्गाले त्यसो भने
होइन, मैले मेरो मनले मानिराखेको छैन। हेर्नुहोस्, म कसैलाई उत्तेजित पार्ने पक्षमा पनि छैन, मैले पत्याएको छैन। अगर राजा आएकै हो भनेदेखि मैले तपाईँहरूलाई भनिदिइहालेँ कसको बलले आएको हो, होइन, कसको लागि आएको हो। त्यो नेपालमा शान्ति र स्थिरता यो चुनावले नदिने भएको हुनाले रसिया, चाइना र भारतले उनलाई अगाडि बढ भनेको हुनुपर्छ, नभएदेखि राजा आउँदैनन्। त्यो हो भने यहाँ इन्द्रको बाउ चन्द्र आए पनि परिवर्तनलाई कसैले रोक्न सक्दैन, ट्रम्पै आए पनि सक्दैन। त्यो चाहिँ सबै नेपालीले बुझ्नु। तर त्यो मैले त्यति साह्रो पत्याएको छैन। मलाई त्यसलाई हो भनेर, सत्य हो भनेर मान्नलाई मेरो मनले मानिराखेको छैन। हेर्नुहोस्, तर मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि सन्दीप भाइ, फागुनमा फाउको बेलामा चुनाव छ। हेर्नु, मौन अवधिमा चुनाव के अरे फाउ छ, हो कि होइन? यो हिन्दूहरूको सनातनीहरूको अन्तर्राष्ट्रिय चाड हो, हाम्रो नेपालको कुनै एउटा जनजातिको चाड होइन यो। यो दुनियाँभरिका सनातनीले मनाउने चाड हो यो। यसलाई त 21 गते चुनाव पर्यो भनेर 28 गते सार्न त मिल्दैन होला नि त। त्यस बेलाको परम्परा रीति जे जे छ त्यो यो सरकारले रोक्नपट्टि लाग्यो। जस्तो त्यहाँ त टोल टोलमा सार्वजनिक भोज हुन्छ, सार्वजनिक कवि सम्मेलन हुन्छ, एक अर्काको घरमा गएर चाहिँ अबिर दल्ने रङ दल्ने चलन हुन्छ। अघि त्यसमा आचार संहिता लगाउनपट्टि यो सरकार लाग्यो भने त्यहीँबाट चुनाव भाँडिन्छ। म त्यो देख्दैछु। सरकारले त्यहाँ प्रतिबन्ध लगायो भनेदेखि त हाम्रो जीवनमा प्रतिबन्ध लगाएको, हाम्रो संस्कृतिमा परिवर्तन लगाएको, हाम्रो चाडबाडमा प्रतिबन्ध लगाउन त कुनै सरकारको अधिकार छैन नि। जसरी हामीलाई धर्मनिरपेक्ष लगाइदियो, अझ पनि यिनीहरूको पछतावा छैन, प्रचण्डलाई पछतावा छैन, ओलीलाई पछतावा छैन, कङ्ग्रेसीहरू लाज पचाएर बोलिराखेका छन्। हाम्रो समाजलाई सिद्ध्याउने त्यो एउटा निर्णयले गरिदिएको छ। आज हामीहरूलाई शङ्का उठ्नुपर्ने कारण छ। त्यस बेला चाहिँ सबै चिज हुन्छ, तपाईँले खानपिन गर्न रोक्न सक्नुहुन्न, त्यसैले न्यु खोज्छ। र त्यहाँ चाहिँ अगर सरकारले दियो भने पनि त्यहाँ जे हुनुपर्ने हुन्छ त्यो हुन्छ। त्यहाँ लेनदेन पनि हुन्छ, खानपिन पनि हुन्छ, भोट किनाकिन पनि हुन्छ, सबै चिज हुन्छ, खुल्लम खुल्ला हुन्छ। त्यो चाहिँ लेखेर राख्नु। अगर त्यसमा चाहिँ होली मनाउनेहरूले अर्को धर्मावलम्बी मुसलमानहरूलाई चिढाउने काम चाहिँ नगरिदिनु र यो चुनावमा जानु। जे होस्, चुनाव होस् नहोस् पट्टि पनि नजाउँ, तर यो 7 दिन चाहिँ संयम भरेर हरेक नेपाली बसिदिनु। हामी जस्ता के अरे विश्लेषक भनाउँदाहरूको कुरामा पनि नलागिदिनुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्। यो सरकारले सक्दैन, त्यो चाहिँ म भन्न तयार छु। अन्तमा हामी विश्लेषक हो, हामी नेता होइन, हामी आफ्नो आत्माले देखेको सत्य कुरा भनिदिने हो। तपाईँहरूलाई चित्त बुझ्छ, तपाईँहरूको लागि भनेको छ भने हाम्रो कुरा मानिदिनुहोस्, तपाईँहरूकै फाइदा छ। र हाम्रो अभियान छ राष्ट्रिय सवाल भन्ने, यो अभियानकै एउटा अङ्ग हुनुहुन्छ हाम्रो सन्दीप भाइ इन्द्रेणी खबरको। र उहाँको यो भिडियोको अन्तमा एउटा QR code आउँछ। यो अभियान चलाउनको लागि हामी प्रोफेसनल होइन, हामीहरूलाई पनि यो चलाउनलाई, यो अभियान चलाउन QR code छ। त्यो QR कोडमा हरेक दिन दर्शकहरूले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि चित्त बुझ्छ भने सहयोग गर्नुहोस्। यति भन्दै आजलाई सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद सर।